धुन्छौ र?
साबुन पानीले धुन्छु नि,
कति बेला धुन्छौ र?
छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यहीँ छोएपछि, हातले छोपी खोकेपछि।
के हात धुन्छौ र?
साबुन पानीले धुन्छु नि,
कति बेला धुन्छौ र?
छिनछिनमै धुन्छु नि।
कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ।
दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीमूलक सामग्री लिएर उपस्थित भएका छौँ। यो एक घण्टाको कार्यक्रम हो। हामी एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीका पर्दाहरूमा अनि विभिन्न सामाजिक सञ्जालहरूमा यो कार्यक्रम लिएर उपस्थित हुने गर्छौँ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा यो कार्यक्रम निर्माण एवं प्रसारण हुने गर्छ। दर्शकवृन्द, हामी सबैले एउटा साझा राष्ट्रिय आकांक्षा सँगालेका छौँ पछिल्ला दिनहरूमा, समृद्ध नेपाल, सुखी नेपाली। समृद्धि कसरी भेटिन्छ, विकास कसरी हुन्छ, सुखी कसरी भइन्छ, खुसी कसरी भइन्छ भनेर खोज्ने क्रममा केही आधार स्तम्भहरू फेला पारेका छन् विज्ञहरूले। तीमध्ये एउटा महत्त्वपूर्ण आधार हो स्वास्थ्य। अर्थात् कुनै पनि समाज र देश समृद्ध हुनको लागि त्यहाँका हरेक नागरिक स्वस्थ हुनैपर्छ। यसै कुरालाई मध्यनजर गर्दै नेपाल सरकारले आफ्ना विभिन्न अभियानहरू सञ्चालन गरिरहेको छ। र अर्को कुरा, नेपालको संविधानको मौलिक हकमा नै स्वास्थ्यलाई राखिएको पनि छ। यसको अर्थ हुन्छ कि हरेक नेपाली नागरिकले कम्तीमा पनि आधारभूत स्वास्थ्य सेवा निःशुल्क पाउनुपर्छ। यो पाइरहेका छन् कि छैनन्, हामी यदाकदा त्यो पनि खोज्ने कोसिस गर्छौँ। अर्थात् विज्ञहरूसँग मात्र होइन, हामी कहिलेकाहीँ नीति निर्मातासँग पनि कुराकानी गर्ने गर्छौँ। दर्शकवृन्द, आज अप्रिल 7 तारिक, अप्रिल 7लाई विश्वभरि नै विश्व स्वास्थ्य दिवसको रूपमा मनाउने गरिन्छ। नेपालमा पनि यो दिवस विभिन्न कार्यक्रम गरी मनाउन थालिएको छ। नेपालले गएको 2 दशकको अध्ययन गर्ने हो भने स्वास्थ्य क्षेत्रमा निकै ठुलो फड्को मारेको छ। यो कुरा अहिले कोरोना भाइरसको सङ्क्रमणको समयमा पनि हामी देख्न सक्छौँ। नेपालले नियन्त्रण राम्रैसँग गरेको भनेर उदाहरण नै आफूलाई पेश गरेको छ। आज हामी यो विषयमा एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। अनि आजको स्वास्थ्य संवादमा हामी अलिकति फरक कुरा गर्नेछौँ। हामीले अक्सर स्वास्थ्य संवादहरूमा डाक्टर साहबहरूसँग अर्थात् स्वास्थ्य कर्मीहरूसँग बढी कुरा गर्ने गरेका छौँ, तर आज भने स्तन क्यान्सर भएर जित्नुभएका एकजना व्यक्तिसँग कुराकानी गर्दैछौँ, जो अहिले अभियन्ताको रूपमा हुनुहुन्छ, जनचेतना प्रवाह गर्नको लागि र लेखक पनि हुनुहुन्छ। हजुर, अलिकति क्यान्सरको कुरा, अलिकति उहाँको अनुभव र उहाँले आफूले अनुभव प्राप्त गरेको आधारमा दिन चाहेको सन्देश आदि हामी आज प्रस्तुत गर्नेछौँ, किनभने आज विश्व स्वास्थ्य दिवस पनि हो। दर्शकवृन्द, हामीसँग सधैँ झैँ आज पनि छोटा छोटा सामाजिक सन्देशहरू पनि रहेका छन्। ती विभिन्न विषयका हुने गर्छन्, तर हामीलाई तिनले महत्त्वपूर्ण जानकारी प्रदान गर्ने गर्छन्। अनि आज हामी एउटा जीवनशैली पनि प्रस्तुत गर्छौँ, अर्थात् हामीले हाम्रो जीवनशैली कस्तो हुनुपर्छ हामी स्वस्थ हुनका लागि भनेर पछिल्ला दिनहरूमा विज्ञको सुझावको आधारमा केही सामग्री समावेश गर्ने गरेका छौँ। यहाँले पनि त्यसलाई एकदमै धेरै मन पराउँदै आउनुभएको छ, त्यसैले पनि हामीले यसलाई प्राथमिकतामा राखेका हौँ। त्यो पनि आज प्रस्तुत गर्नेछौँ। हामी स्वस्थ रहनका लागि हाम्रो खानपान लगायतका कुराहरू कस्तो हुनुपर्छ आज त्यो पनि समावेश गर्नेछौँ। यसरी एक घन्टाको समयमा हामीसँग धेरै खालका सामग्रीहरू रहनेछन्। सुरुवातमा भने स्वास्थ्य सम्बन्धी हामीले तयार पारेको यो विशेष रिपोर्ट एकैछिन हेरौँ।
आज अप्रिल 7 विश्व स्वास्थ्य दिवस। आजकै दिन सन् 1948मा संयुक्त राष्ट्र संघ अन्तर्गत विश्व स्वास्थ्य संगठन स्थापना भएको थियो र संगठन स्थापनाका लागि बसेको भेलाले सन् 1950 देखि हरेक वर्ष विश्व स्वास्थ्य दिवस मनाउने घोषणा गरेको थियो। विश्व स्वास्थ्य संगठनले स्वास्थ्य समस्याको समाधानका लागि आपसी सहयोग र सहकार्य जुटाउन भूमिका खेल्दछ। विश्वका 194 देश यस संगठनमा सदस्य छन्। विश्व स्वास्थ्य संगठनले विश्वभरि नै स्वास्थ्य अनि उपचारका लगायत विभिन्न प्रकोप अनि महामारीका विरुद्ध लड्नका लागि समुदाय र सरकारहरूलाई सघाउँदै आएको छ। अहिले विश्व स्वास्थ्य संगठन कोरोना भाइरस महामारीलाई कसरी निर्मूल बनाउने भन्ने अभियानमा लागेको छ। स्वास्थ्य सेवालाई सर्वव्यापी र सर्वसुलभ बनाउने जोड दिँदै विश्व स्वास्थ्य दिवस मनाउने गरिन्छ। स्वास्थ्य सेवालाई सर्वसुलभ र पहुँचयोग्य बनाउन पहल भइरहे पनि ती पर्याप्त नरहेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। विश्वको आधा जनसङ्ख्याले अझै पनि आवश्यक पर्ने स्वास्थ्य सेवा पाउन सकेको छैन। संविधानमा स्वास्थ्य सेवालाई मौलिक हकका रूपमा राखिएको छ। यसलाई सम्बोधन गर्न स्वास्थ्य बीमा कार्यक्रम लागू भएको छ। गुणस्तरीय आधारभूत स्वास्थ्य सेवामा नागरिकको पहुँच सुनिश्चित गर्ने उद्देश्यका साथ स्थानीय तहमा अस्पताल निर्माणको प्रारम्भ गरिएको छ। देशभर 52,000 भन्दा धेरै महिलाले स्वास्थ्य स्वयंसेविकाका रूपमा स्वास्थ्य सेवा प्रदान गरिरहेका छन्। नेपालमा स्वास्थ्य सेवालाई उपचारात्मक, प्रतिकारात्मक र प्रवर्धनात्मक स्वास्थ्य सेवा गरी तीन भागमा बाँडिएको छ। स्वास्थ्य सेवाका केही उपलब्धिका रूपमा देशलाई पोलियो मुक्त भएको, दादुरा निवारण, नवजात शिशुमा हुने धनुषटङ्कार निर्मूल, कालाजार निराकरण र कुष्ठरोग निवारणको अवस्थामा पुगेको छ। यसैगरी प्रमुख स्वास्थ्य समस्याको रूपमा देखा परेका संक्रामक रोगहरूको नियन्त्रणमा उपलब्धि हासिल भएको छ। दुई दशकमा नेपालको स्वास्थ्य क्षेत्रमा ठूला उपलब्धिहरू हासिल गरेको छ। नेपालमा स्वास्थ्य क्षेत्रमा गरेका उपलब्धिहरूलाई विश्वले प्रशंसा मात्र नगरी उपलब्धिलाई मनन गरी पुरस्कृत समेत गरेको छ। स्वास्थ्य क्षेत्रको कभरेज र गुणस्तर समेत बढेको छ। ठूला सञ्जाल भएको स्वास्थ्य क्षेत्रका संस्थाहरूमा स्वास्थ्यकर्मीहरू खटिएका छन्। धेरै स्वास्थ्यकर्मीहरू दक्ष, तालिम प्राप्त र अनुभवी छन्। कोरोना भाइरस नियन्त्रण, रोकथाम र उपचारमा पनि नेपालले उदाहरणीय काम गरेको छ।
कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अररो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यीमध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ।
यो मान्छेले यसरी लगातार खोक्न थाल्नुमा कति भयो?
ए धेरै भयो।
2 हप्ताभन्दा बढी लगातार यसरी खोकी लाग्नु त टिबी रोगको लक्षण हो है।
टिबी रोग।
नजिकैको स्वास्थ्य संस्थामा गई खकार जताउनुहोस्, पैसा लाग्दैन।
नरो नरो, टिबी रोग लाग्यो भने बाँच्दैन।
6 महिनादेखि 8 महिनासम्म नियमित रूपमा नटुटाइकन ओखती खायो भनेदेखि टिबी रोग पुरा निको हुन्छ र बिरामीले ओखती खान थालेपछि यो रोग अरूलाई सर्दा पनि सर्दैन।
हो।
अनि औषधि कतिको महँगो छ नि?
ए फ्री फ्री, स्वास्थ्य संस्थाहरूमा निःशुल्क पाइन्छ, पैसा तिर्नु पर्दैन।
तपाईँ ट्राफिक हो कि डाक्टर हो, कसरी थाहा पाउनु हो?
मलाई पनि टिबी रोग लागेको थियो, मैले नियमित रूपमा औषधि सेवन गरेँ, रोग पुरा निको भयो। अहिले हेर्नुहोस् त कस्तो तन्दुरुस्त छु।
त्यसो भए यो भाइलाई यतैबाट सिधै लगेर स्वास्थ्य संस्थामा खखार लैजान्छु।
कृपया आजदेखि नै क्षयरोग विरुद्धको अभियानमा एकजुट हौँ।
नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ। यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ, उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। र त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ।
नानु, होमवर्क सक्यो त?
गर्दैछु बुवा। छ्या, कस्तो चुरोट गनाएको।
होइन होइन, चुरोट खाएकै छैन।
थाहा छ थाहा छ, हजुरले कौसीमा, घर बाहिर आँगनमा, बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले।
कहिलेकाहीँ मात्रै हो के, अब छोड्छु। के गर्नु, बानी लागेपछि।
सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ?
होइन होइन, मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ।
त्यसो भए सुन्नुहोस् बुवा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे, first hand, second hand, third hand.
होइन, के हो नानु यो first hand, second hand, third hand भनेको?
जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ।
सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि?
हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो।
ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु।
धन्यवाद बुवा।
नमस्कार, म डाक्टर मनबहादुर केसी, म मुटुरोग विशेषज्ञ हुँ र यहाँलाई अहिले यो जुन विश्वमा महामारी फैलिएको छ कोभिड-19, यसको बारेमा मलाई लागेको यहाँलाई सहयोगी हुन सक्ने केही बुँदाहरू राख्न गइरहेको छु। यहाँहरूले ध्यान दिएर सुनिदिनु होला र यसलाई सकभर कार्यान्वयन गर्ने प्रयास गर्नुहोला। यो कोभिड भन्ने समस्या तत्कालै हट्नेवाला छैन। यो समस्याबाट हामी कम्तीमा पनि 1-1.5 वर्षदेखि केही वर्षसम्म योसँग सँगै बाँच्नुपर्ने हुन सक्छ। त्यसो गर्दा यो समस्याबाट डराएर तर्सेर भागेर होइन, यसलाई डटेर सामना गर्नुपर्छ। डटेर सामना गर्ने हाम्रो मुख्य अस्त्र भनेको एउटा मास्क हो। मास्क अनिवार्य लगाउँ र राम्रोसँग लगाउँ, नाक मुख छोपिने गरी, टम्म हुने गरी, अनि सकेसम्म भिडभाडमा नजाउँ। भिडभाडमा जानुपर्ने अवस्था आयो भने सकेसम्म 2 मिटरको दूरी कायम गर्ने प्रयास गरौँ। अनि तेस्रो भनेको यो हामी अनावश्यक चिज नछुँ र छुनुपर्ने अवस्था भयो भने उपलब्ध छ भने साबुन पानीले मिची मिची हात धुने बानी बसालौँ, उपलब्ध छैन भने सेनिटाइजरको प्रयोग गर्न सकिन्छ। यी बुँदाहरू यहाँहरू सबैलाई थाहा छ। त्यो बाहेक म केही हामीले ध्यान नदिएको तर यो सर्न सक्ने अत्यन्तै महत्त्वपूर्ण एक दुईवटा बुँदा थप्न चाहन्छु। त्यो के भने हामी कोही चिनेको मान्छे भेट भयो अथवा कहीँ कामले जानु पर्यो भने जब दुईजना कुरा गर्न थाल्छौँ मास्क मुखबाट तल झारेर हामी कुरा गर्न थाल्छौँ। यो गलत बानी हो। सबैभन्दा कोरोना सर्न सक्ने एउटा सम्भावना यसैबाट हुन्छ, किनभने हामी बोल्दाखेरि मुखबाट थुक्का छिटाहरू निस्कन्छ र दुवैजनाले मास्क खोलेर कुरा गर्दा यो सजिलै सर्न सक्छ। एक, दुई, हामी सँगै बसेर खाने, त्यो चाहे घरमा होस् चाहे रेस्टुरेन्टमा होस्, यदि घर परिवारको मान्छे बाहेक अरू नयाँ पाहुना अथवा नयाँ साथीसँग घरमा रेस्टुरेन्टमा बसेर खाना खाँदाखेरि, खाना खाँदा पिउँदा त जरुर मास्क लगाइँदैन, अनि त्यो खाना खाँदै बोल्दै गर्दा थुक्का छिटाहरू आउने अब सम्भावना होइन, त्यो आइरहन्छ र त्यसले रोग सार्न यो विश्वव्यापी रूपमा निकै भूमिका खेलेको छ। त्यसो गर्दा आवश्यक छैन भने साथीभाइ अथवा पाहुनाहरू अथवा अरू परिचितहरूसँग अनावश्यक जमघट गरेर सँगै खाने पिउने पनि नगरौँ, कम्तीमा 1-1.5 वर्षसम्म। यसले हामी आफै, आफ्नो परिवार, आफ्ना साथीभाइ, छरछिमेक, समाजलाई सुरक्षित राख्न सक्छ।
ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी हँ?
हेर, मेरो त महिनावारी सुरु भएछ।
ए, त्यही भएर पो स्कुल नआएकी?
अँ, मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ।
अनि स्कुल त आउनु पर्थ्यो नि त।
अँ, आफूलाई कस्तो लाज लागेको थियो।
होइन, के को लाजको कुरा गर्छन् यिनीहरू?
अँ, केही होइन।
सिर्जना पनि आइछन् त आज। अनि हिजो अस्ति कहाँ गएकी थियौ?
खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस।
महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ।
महिनावारी भएको समयमा दिनहुँ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ।
नमस्ते दाजु भाउजू, कताबाट अस्पतालमा?
नमस्कार।
कसलाई के भयो र?
त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको।
ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र।
त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्थाबारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि।
सही भन्नुभयो दाइ, मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो।
म त मेरो र मेरो परिवारको स्वास्थ्यप्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है।
राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र।
दर्शकवृन्द, कार्यक्रममा अब एकैछिन पालो स्वास्थ्य संवादको। हामी यो सेगमेन्टमा एकजना व्यक्तिसँग कुराकानी गर्ने गर्छौँ। हामीले सुरुवातमा पनि भन्यौँ, अक्सर यसमा स्वास्थ्य कर्मीसँग बढी कुराकानी गर्थ्यौँ, तर आज भने फरक कुरा गर्दैछौँ। एकजना व्यक्ति जसलाई 23 वर्षको उमेरमै स्तन क्यान्सर भयो, त्यसपछि उहाँले त्यो रोगसँग लड्न सुरु गर्नुभयो र जितेरै छाड्नुभयो। त्यो विजय हासिल गर्नुभएका तिनै व्यक्तिसँग हामी आज कुराकानी गर्दैछौँ। उहाँले स्तन क्यान्सर हुँदाखेरि भोग्नु परेका पीडाहरू, अनि त्यसपछि निको भएपछिको खुसी, अनि त्यसपछि निको हुनुका कारणहरू, अनि उहाँले दिन चाहेको सन्देश, यी विभिन्न कुरा समेटेर हामीले उहाँसँग कुराकानी गरेका छौँ। किनभने यो अलिकति फरक खालको कुराकानी अरूलाई पनि उत्प्रेरित गर्नुको लागि गरौँ भन्ने हामीलाई लाग्यो र उहाँसँग कुराकानी हामीले निदो गरेका हौँ। आउनुहोस्, तिनै व्यक्तिसँग, तिनै अभियन्तासँग, लेखकसँग हामीले गरेको कुराकानी एकैछिन हेरौँ।
स्वस्थ र आनन्ददायी जीवन सबैको चाहना हो, तर पछिल्लो समय विश्वव्यापी रूपमा क्यान्सरको प्रकोप बढेको छ। यसले व्यक्ति, परिवार र समाजमा जनस्वास्थ्यकै भौतिक, मानसिक एवं आर्थिक दबाव सिर्जना गरेको छ। क्यान्सरबाट वर्षेनी विश्वमा करिब 80 लाख जनाको मृत्यु हुने गरेको विभिन्न तथ्याङ्कले बताएका छन्। नेपालमा वर्षेनी 30,000 जना नयाँ क्यान्सरका बिरामी थपिने अनुमान छ। सयौं प्रकारका क्यान्सरहरूमध्ये स्तन क्यान्सर धेरैलाई लाग्ने प्राणघातक रोग हो। विश्वमा महिलामा हुने क्यान्सरमा स्तन क्यान्सर पहिलो नम्बरमा पर्दछ। स्तन क्यान्सरलाई सुरुको अवस्थामा पहिचान गरेर उपचार गर्नुपर्ने विशेषज्ञहरूको भनाइ छ। नेपालको सन्दर्भमा महिलाहरू आफ्नो रोगलाई लुकाएर राख्ने, भन्न लजाउने, चेतनाको कमी, रोगको बारेमा जानकारी नहुनु आदि कारणले यसबाट धेरै पीडित छन्। समयमै उपचार हुने भए पनि रोगले विकराल रूप लिइसकेपछि उपचार गराउने प्रवृत्तिका कारण कतिपयले ज्यान नै गुमाउनु परेको छ। यदि स्तन क्यान्सरको लक्षणलाई चिन्न सक्ने हो भने प्रारम्भिक चरणमा नै यसको निदान गर्न सकिन्छ। पछिल्ला दिनहरूमा क्यान्सरलाई जित्नेको संख्या दिन प्रतिदिन बढिरहेको छ। यसै मध्येकी एक शुभेच्छा घिमिरे, जो 4 वर्ष क्यान्सरको उपचार गरेर निको भई क्यान्सरबारे जनचेतना फैलाउन विभिन्न कार्यक्रम गरिरहनु भएको छ। स्तन क्यान्सरसँग सङ्घर्ष गरेकी घिमिरेले क्यान्सरसँग लड्दाका अनुभूति सङ्गालेर क्यान्सर करी एन्ड मी पुस्तक समेत लेख्नुभयो। 31 वर्षको उमेरमा आफूलाई क्यान्सर लागेको थाहा पाएपछि शुभेच्छाले निरन्तर रूपमा आफ्नो जीवनशैलीलाई सुधार गर्दै स्तन क्यान्सरको उपचार गरेर 36 वर्षको उमेरमा नै क्यान्सर जितेर आमा समेत बन्नुभयो। शुभेच्छा घिमिरेको भोगाई र क्यान्सरको अनुभव आजको स्वास्थ्य संवादमा प्रस्तुत गर्दैछौँ।
म यही लगभग 5-6 वर्ष अगाडि म 23 वर्षको उमेरमा आफूलाई नुहाइरहेको बेलामा आफ्नो जिउमा केही फरक पाएँ, मेरो स्तनमा केही फरक मैले पाएँ। त्यसपछि जुन यो हामी क्यान्सरको सिम्टम्सहरू पढिन्छ त्यो चाहिँ थिएन मेरो। अब जस्तो लम्प थिएन, स्किनमा कलरको रङ बदलेको थिएन, केही पनि थिएन, तर मलाई केही न केही चाहिँ फरक लाग्यो आफ्नो जिउमा। अनि त्यही उसले मैले चाहिँ होइन मैले डक्टरलाई देखाउनुपर्छ, केही न केही चाहिँ फरक छ मेरो भनेर म चाहिँ डक्टरलाई भेट्न गएँ। डक्टरहरूले पनि ए होइन अब तपाईँको एज होला, एजले गर्दा कहिलेकाहीँ हर्मोनल चेन्जेसहरू हुनसक्छ भन्नुभयो। त्यसले गर्दा एउटा कुराबाट अर्को कुरा गर्दा गर्दै मेरो अल्ट्रासाउन्ड भयो, त्यसपछि बायोप्सी भयो। बायोप्सीले चाहिँ कन्फर्म गर्यो मेरो स्टेज 2 ग्रेड 3 इन्भेसिभ कार्सिनोमा भन्छ क्यान्सरलाई, क्यान्सर भयो भनेर मलाई त्यतिखेर इन्फर्म गर्नुभयो। हजुर, त्यसपछि
त्यसपछि थाहा पाउनुभयो। अनि ट्रिटमेन्ट कसरी गर्नुभयो, कहाँ गर्नुभयो यहाँले?
हजुर म चाहिँ त्यतिखेर लन्डनमा बस्ने गर्थेँ। त्यो भए हुनाले मेरो ट्रिटमेन्ट चाहिँ लन्डनमै भयो। क्यान्सरको चाहिँ कस्तो हुँदो रहेछ भने क्यान्सरको सेम केस हुँदा पनि, अब जस्तो मैले भर्खर भने स्टेज र ग्रेडको सेम हुँदाखेरि पनि कहिलेकाहीँ चाहिँ ट्रिटमेन्ट चाहिँ अलग अलग हुन्छ। अब जस्तो मसँगै एउटा त्यस्तै 30, 31, 32को कोही हुनुहुन्छ भने, लेडी हुनुहुन्छ भने उहाँको ट्रिटमेन्ट र मेरो ट्रिटमेन्ट कम्प्लिटली फरक हुनसक्छ। मेरो ट्रिटमेन्टमा चाहिँ के भएको थियो भने मेरो चाहिँ पहिला सुरु चाहिँ मेरो राइट ब्रेस्टमा भएको हो, राइट स्तनमा क्यान्सर भएको थियो। त्यो चाहिँ काटिएर निकाल्यौँ हामीले, म्यासेक्टमी भन्छ, त्यो गरियो। त्यसपछि चाहिँ अनि एक महिना कुरेर घाउ सन्चो भइसकेपछि किमोथेरापी भयो। किमोथेरापी चाहिँ लगभग 7-8 महिनाको लागि भयो। अनि त्यसपछि त्यो सकिसकेपछि चाहिँ रेडियोथेरापी भयो।
भनेपछि क्यान्सरको ट्रिटमेन्टमा प्रयोग हुने तिनैवटा शैलीहरू यहाँको लागि प्रयोग भयो।
हजुर हजुर
सर्जरी पनि भयो, केमोथेरापी पनि भयो, रेडियोथेरापी पनि भयो, तिनवटा भयो है।
हजुर बस हजुर
अलिकति यस्ता कुराहरूले मानिसलाई इमोसनल पनि बनाउँछ होइन।
हजुर
जब मलाई क्यान्सर भयो भने मलाई थाहा भयो, एउटा यङ मान्छे होइन, कति धेरै सपनाहरू हुन्छन् होइन, फ्यामिलीको कल्पना हुन्छ होइन, त्यसपछि जीवनमा यो गर्छु, प्रगति गर्छु भन्ने हुन्छ, आफ्नो गार्जियनको माया ममता हुन्छ।
हजुर
जब क्यान्सर भएको पहिलोचोटि थाहा भयो नि, अलिकति एक्सपिरियन्स बताइदिनुहोस् न, कस्तो हुँदो रहेछ?
हजुर हजुर। अब एक्सप्लेन गरिकन त यो कुरा त एक्सप्लेन गर्न नि धेरै गाह्रो हुँदो रहेछ, तर मलाई थाहा पाउँदाखेरि चाहिँ म त छानाबाट खसेको नै जस्तै भएँ।
हो।
म आफ्नो डक्टरले भनेको कुरा मलाई धेरै केही पनि याद छैन, किन म चाहिँ त्यो क्यान्सर भयो मलाई, अब म बाँच्छु कि बाँच्दिनँ भनेर मेरो मनमा त्यही नै दोहोऱ्याइराख्यो। म बाँच्छु कि बाँच्दिनँ, बाँच्छु किन भयो मलाई यस्तो, मैले के गल्ती गरेँ, मैले केही नराम्रो गरेको थिएँ कि, मैले यसो नगर्नु पर्ने कि, मैले छिटै बिहा गर्नुपर्ने कि, मैले छिटै बच्चा पाउनु पर्ने कि, मैले के अरे कहिलेकाहीँ अलिअलि अब वाइन यताउता ड्रिङ्क गरिन्थ्यो त्यो गर्न नपर्ने हो कि, माछा मासु खान नपर्ने हो कि भनेर हरेक कुराको मनमा आइराख्थ्यो।
कसरी भयो?
र दिनदिनै बिहान उठ्दाखेरि यो चाहिँ सपना होस्, यो चाहिँ मेरो रियालिटी नहोस् भनेर चाहिँ आँखा खोल्ने गर्थेँ। तर अब अनफोर्चुनेटली यो मेरो रियालिटी थियो। त्यो भएको भावनाले चाहिँ क्यान्सर भएको मान्छेलाई मात्र त्यो पीडा र त्यो परिवारको पीडा थाहा हुँदो रहेछ।
थाहा हुन्छ, थाहा हुन्छ, थाहा हुन्छ। हजुर, ट्रिटमेन्ट कति समय चल्यो यहाँको?
हजुर, लगभग एक वर्ष भन्नुपर्छ।
एक वर्ष चल्यो, लन्डनमै चल्यो है।
हजुर, लन्डनमै चल्यो,
त्यसपछि कम्प्लिट निको भयो।
कम्प्लिट रिकभरी भयो।
हजुर।
स्टेज 2लाई पनि अर्ली स्टेज नै भन्ने गरिन्छ। त्यो भएको भावनाले चाहिँ कम्प्लिट रिकभरी भयो। मेरो एजले गर्दाखेरि चाहिँ म चाहिँ अलिकता यङै छु, मेरो फेरि बच्चा थिएन त्यतिखेर। त्यो भएको भावनाले चाहिँ डक्टरहरूले तिमीलाई चाहिँ हामीले म्याक्सिमम् सेफ्टीतिर ल्याउनुपर्छ, क्यान्सर फेरि नआओस् भनेर भनेको भएको हुनाले चाहिँ मेरो क्यान्सरको कस्तो खालको क्यान्सर हुन्छ त्यो सबै हेरिकन अनि मलाई पुरा ट्रिटमेन्ट दिनुभएको थियो। त्यो भावनाले चाहिँ लगभग एक वर्ष चाहिँ लाग्यो।
हजुर हजुर। यो ब्रेस्ट क्यान्सर भएका महिलाहरूको हामीले यसो स्टडी गर्दाखेरि के देखिन्छ भने कतिपय नेपाली महिलाहरूले लाजले गर्दा लुकाउने होइन, मेरो स्तनको क्यान्सर भयो भनेर लजाउने होइन, अनि त्यहाँ सानो समस्या आउँदा पनि हामीले केयर गरिहाल्नुपर्छ, डक्टरमा गइहाल्नुपर्छ भन्ने पनि त्यो ख्याल नगर्ने, मतलब नगर्ने, लाज मान्ने त्यो पनि देखिन्छ है।
हजुर, हो हो, हजुर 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 हजुर
जो मान्छेहरू जसले चाहिँ यस्तो खालको चाहिँ भोग्नुपर्ने हुनसक्छ या भोगिरहनु भएको छ होइन, उहाँलाई चाहिँ तपाईँ के भन्नुहुन्छ, यो आफ्नो एक्सपिरियन्सको आधारमा भनिदिनुहोस् न।
हजुर हजुर, ठिक भन्नुभयो। एकदमै अब म भनौँ न एजुकेटेड फ्यामिलीबाट नै आउँछु, तर त्यही पनि मलाई धेरै वर्षसम्म मेरो ब्रेस्ट क्यान्सर हुने बेलासम्म मलाई सानोदेखि नै मामुले हजुरआमाले ब्रेस्टलाई हामी छाती भनिन्थ्यो, स्तन भनेर मलाई थाहा थिएन, धेरै टाइमसम्मको लागि थाहा थिएन।
हो हो।
मैले सोधेँ मेरो बुवालाई ब्रेस्टलाई के भन्छ भनेर, अनि किन भनेर सोद्धाखेरि होइन ब्रेस्ट क्यान्सरलाई त यो त छातीको क्यान्सर त होइन, छाती भनेर भन्दाखेरि मलाई त्यतिखेर बल्ल थाहा भयो कि स्तन रहेछ भनेर। हाम्रो सोसाइटीमा चाहिँ, हाम्रो समाजमा चाहिँ स्तनको कुरा गर्नलाई लाज मान्छौँ, यो कल्चरल हो होइन।
हो हो।
अनि त्यो भएको भावनाले चाहिँ मेरै परिवार जस्तो वा एजुकेटेड परिवारमा मलाई नै थाहा थिएन भनिसकेपछि त, र फेरि पछि जब मैले यसको बारेमा कुरा गर्न थालेँ, किताब लेख्न थालेँ, मलाई धेरै लाज लाग्थ्यो पहिला चाहिँ मेरो फोटो सेयर गर्न, कपाल नभएको फोटोहरू देखाउनलाई, कुरा गर्नलाई, कुन चाहिँ अब स्तनमा क्यान्सर भएको हो भनेर त्यसको डिटेलमा कुरा गर्न पहिला धेरै लाज लाग्थ्यो मलाई।
हो हो हो।
तर मैले चाहिँ के सोचेँ भने मैले लाज माने भने पछि मैले मान्छेहरूलाई कसरी भन्न सक्छु त यस्तो बारेमा, क्यान्सरको बारेमा अवेरनेस कसरी हुन्छ, जागरण कसरी गराउन त, यसको लागि त बोल्नै पर्दो रहेछ भनेर।
हो।
अनि त्यहाँबाट चाहिँ मैले अलिकति
अलि आफूलाई आफूलाई अपडेट गर्दै जानु, अपग्रेड गर्दै जानु होइन।
अपडेट, हजुर हजुर हजुर
र मैले सोध्दै थिएँ नि, जो ग्रामीण बस्तीका महिलाहरू हुनुहुन्छ जसले यो कुरा भन्न लाज मान्नुहुन्छ, इभन यहाँले भने जस्तो ग्रामीण बस्तीको मात्र नभएर अर्बन एरियामा पनि त्यो लाज मान्ने चलन हुनसक्छ होइन, उहाँलाई चाहिँ यहाँको सुझाव के छ, के भन्नुहुन्छ एउटा एक्सपिरियन्स्ड मान्छेको हैसियतले, बिरामीको हैसियतले?
हजुर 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 हजुर, हो हुन्छ, हजुर हजुर हजुर। म चाहिँ अब आफ्नो स्वास्थ्य भनेको सबैभन्दा ठुलो कुरा हो।
हो।
लाज मानेर यो कुरा हामीले लुकाउनु हुँदैन। जति जे भने पनि ठिकै छ, अब आफ्नो घरको पुरुषसँग कोहीसँग कुरा गर्न अलिकता गाह्रो लाग्छ भने एउटा महिला डक्टर या कोही अब आफ्नो घर परिवारमा भएको कोही आफ्नो आमालाई या बहिनीलाई, दिदी बहिनीलाई भनेर यो कुरा चाहिँ भन्नै पर्छ, व्यक्त गर्नै पर्छ। र प्लस केही हो भने चाहिँ यो चाहिँ डक्टरलाई देखाएर सबै सिम्टम्सहरू जुन क्यान्सरको हुन्छ त्यसले नै क्यान्सरै हुन्छ भन्ने छैन, ट्युमर मात्र पनि हुनसक्छ। त्यो भएको भावनाले चाहिँ देखाउनु चाहिँ जरुरी छ, लाज मानेर हुँदैन। किन पछि लेटर स्टेजमा गएर पायो भने चाहिँ फेरि क्यान्सरको सर्भाइभल रेट बाँच्ने धेरै कम छ। त्यसकारण आफ्नो स्वास्थ्यको आफै हामीले ख्याल गरेर यो चाहिँ अलिकता यो कम्फर्ट जोनबाट हामी निस्किनु चाहिँ पर्छ।
हजुर। जब यहाँले आफ्नो नानी भएपछि देब्रे स्तनबाट दुध खुवाएँ भनेर चाहिँ आर्टिकलमा पनि छ नि होइन, त्यो एक्सपिरियन्स त गजब थियो होला है।
हजुर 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 हजुर। एक त मलाई पहिला डक्टरहरूले चाहिँ बच्चा नहोला भनेर भन्नुभएको थियो, किमोथेरापीले गर्दाखेरि चाहिँ बच्चा नपाउने सम्भावना छ भनेर भन्नुभएको थियो। मैले चाहिँ के सोचेँ भने ठिकै छ, अब बच्चा भए हुन्छ नभए हुँदैन, यो यसले गर्दाखेरि म मेरो आइडेन्टिटीमा केही कमी घटी हुने छैन भनेर म त्यसरी हिँड्थेँ। मेरो ट्रिटमेन्टको बेलामा पनि मेरो एटिट्युडै पुरा पोजिटिभ भएको भावनाले पनि मेरो यो ट्रिटमेन्ट धेरै नै सहज भएर गयो। डक्टरले पनि धेरै राम्रो ट्रिटमेन्ट भयो भनेर भन्नुभयो। त्यस कारण मेरो ओभरअल एटिट्युड नै एकदमै ठिकै छ, भयो हुन्छ, भयो नभए हुँदैन भनेर भयो।
एकचोटि फेरि मेरो नेचुरल प्रेग्नेन्सी पनि पाठेघरको बाहिर भयो, त्यसको लागि पनि फेरि अपरेसन गर्नु पर्यो। त्यसपछि फेरि अनि मेरो सेकेन्ड टाइम चाहिँ मेरो छोरी चाहिँ नेचुरल प्रेग्नेन्ट भएर मेरो अहिले 6 महिनाको छोरी छ। अनि उसलाई चाहिँ मैले फर्स्टमा चाहिँ मलाई डाउट लागेको थियो खुवाउनु मिल्छ कि मिल्दैन भनेर, डक्टर्सहरूले किन मिल्दैन र भनेर भन्यो। र प्लस मैले 4 महिना मजाले खुवाएँ, उसलाई कम्पन्सेट अब फर्मुला दुध केही दिनु परेन, मैले सकेसम्म आफूले नै खाएँ। त्यो खुवाउँदाखेरि चाहिँ खुसी लाग्दो रहेछ। सबैभन्दा खुसी चाहिँ केमा भन्दो रहेछ, हाम्रो जिउ, हाम्रो यो यस्तो राम्रो कुरा रहेछ कि यस्तो नेचुरली हामीले हाम्रो जिउ हिल भएर जान्छ, सन्चो भएर जान्छ, यसो पनि हुँदो रहेछ भनेर मलाई त्यो कुरामा चाहिँ धेरै गर्व नै लाग्थ्यो हाम्रो जिउ हेरिकन।
है है है।
हजुर हजुर हजुर,
त्यो एउटा चाहिँ एउटा स्तनको क्यान्सर भएर काटेर फालेर अर्को स्तनबाट पनि दुध खुवाउन मिल्दो रहेछ, के फरक पर्दो रहेछ है।
मिल्छ। हजुर हजुर हजुर
यो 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 क्यान्सरको यो स्टेज ट्रिटमेन्ट, त्यसपछि अहिलेसम्मको यो उसले यहाँलाई के कुरा सिकायो, के कुरा यो चाहिँ मैले यो मलाई रोग लागेपछि यो जर्नीबाट मैले यो कुरा चाहिँ एकदम सिकेँ भन्ने कुरा के छ?
हजुर हजुर हजुर। सबैभन्दा ठुलो चाहिँ मैले के सिकेँ भने हाम्रो स्वास्थ्य भनेको चाहिँ एकदमै प्रायोरिटी दिनुपर्ने कुरा रहेछ, हेलचक्राइ गर्न मिल्दैन रहेछ भनेर त्यो चाहिँ सबैभन्दा ठुलो कुरा। र त्यसपछि चाहिँ मैले मेरो आफ्नो हेल्थलाई प्रायोरिटाइज गर्न थालेँ। राम्रो कुरा खाने, जङ्क फुड नखाने, धेरै चिनी र धेरै गुलियो भएको कुराहरू नखाने, होल फुड्स भनिन्छ नि, जस्तो हाम्रो उब्जाउ जसरी हुन्छ त्यसरी नै प्लेटमा आउने बेलासम्म धेरै चेन्ज नहोस्, त्यस्तो खालको धेरै खानामा हामी फोकस गऱ्यौँ, सिजनल खानामा फोकस गऱ्यौँ।
हो।
त्यो गर्दाखेरि चाहिँ मैले त्यो सबै कुरामा चाहिँ आफ्नो अलि त्यसको महत्त्व देखेँ र प्लस महत्त्व मैले आफूलाई त्यो गर्न थालिसकेपछि मेरो जिउ पनि चेन्ज हुँदै गयो, धेरै छिटो रिकभरी भयो, धेरै राम्रो रिकभरी भयो। फेरि मैले हाम्रो यो परम्परागतको खानेकुराहरू, घरमा भएको हाम्रो नेपाली आयुर्वेदिक खानेकुराहरू, ज्वानो, बेसार, तिल, त्यसको त्यो चाहिँ त्यसको लागि के को लागि युजफुल हुँदो रहेछ भनेर खान थालिसकेपछि चाहिँ मैले त्यो चाहिँ रियलाइज गरेँ, मेरो हेल्थ चाहिँ प्रायोरिटी रहेछ। अब चाहिँ मैले टाइम पाउँदाखेरि मात्र एक्सर्साइज गर्ने होइन कि, टाइम पाउँदाखेरि मात्र मैले मेडिटेट गर्ने होइन कि, स्ट्रेस नलिने होइन कि, तर म अब लिँदिनँ होइन, किन मेरो आफ्नो जीवनलाई मैले जोखिममा राखिकन गर्दिनँ भनेर चाहिँ त्यो चाहिँ एउटा हुँदो रहेछ। त्यस कारण फिजिकल र मेन्टल हेल्थ चाहिँ प्रायोरिटी दिन थालेँ मैले त्यसपछि चाहिँ, त्यो एउटा कुरा मैले सिकेँ। अर्को कुरा चाहिँ पीडा त धेरै भयो क्यान्सरको बेलामा है, जसलाई पनि हुन्छ, हामी सबैको जिन्दगीमा केही न केही
आइरहेकै हुन्छ।
आइरहेकै हुन्छ, तर त्यसलाई हामीले कसरी हेर्ने त, कसरी लिने त भनेर त्यो चाहिँ एउटा अर्को कुरा सोचेँ मैले।
हो।
अनि त्यो भइसकेपछि चाहिँ अब मैले मान्छेहरूसँग यो आफ्नो स्वास्थ्यको बारेमा, स्वस्थ रहनेको बारेमा कतिको इम्पोर्टेन्ट रहेछ त भनेर कुरा गर्न थालेँ। क्यान्सरको मान्छेहरूसँग पनि होइन, मैले मिल्यो भने आफ्नो साथीभाइसँग पनि कहिले अलिक धेरै नै कुरा गर्छु यसको बारेमा। त्यो कुराहरू चाहिँ मैले सेयर गरेँ।
सेयरिङको कुराहरू पनि भयो है।
हजुर
हजुर, एउटा बुक पनि लेख्नु भएको छ, मेरो हातमा यो बुक छ यहाँ होइन, क्यान्सर करी एन्ड मी भनेर लेख्नु भएको छ।
हजुर
यो बुक त्यसपछि नै लेख्नु भयो नि त होइन?
हजुर हजुर हजुर।
त्यसपछि अङ्ग्रेजीमा छ है।
यो चाहिँ मैले क्यान्सर भइरहेको बेलामा पहिला पनि अलिअलि त लेख्ने गर्थेँ, डायरी हामी सबै अलिअलि लेख्छौँ नि, तर क्यान्सर भएको बेलामा चाहिँ मैले अलिकता अझ अलि बढी लेख्थेँ। त्यो चाहिँ मेरो लागि थेरापी जस्तै थियो, आफूलाई मनमा लागेको कुरा। म धेरै अब रुने हाँस्ने टाइम त हुन्छ क्यान्सरमा, धेरै रोएँ, चिच्याएँ, कराएँ, त्यो सबै कुरा गर्न सट्टा बरु मैले लेखेँ।
हो है।
त्यो सबै लेख्दाखेरि चाहिँ मेरो आफ्नो थेरापी जस्तै भयो। अनि त्यो लेख्दा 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 मसँग अलिकता चाहिँ थियो। अनि क्यान्सर सकिसकेपछि चाहिँ म जस्तो मान्छे जसको अब परिवारमा कसैको पनि क्यान्सर भएको थिएन, ब्रेस्ट क्यान्सर पनि होइन, अरू कुनै पनि क्यान्सर थिएन, र प्लस म अब त्यस्तो यङ एजमा, त्यस्तो कलिलो उमेरमा बच्चा नभइकन मलाई क्यान्सर भयो भनेर भन्दा धेरै मान्छे त्यस्तो अरू पनि हुँदा रहेछन् भनेर थाहा पाएँ मैले। र त्यो थाहा पाइसकेपछि चाहिँ मैले अब यो जनचेतना अलिकता जरुरी रहेछ भनेर मलाई लाग्यो।
हो।
त्यो पछि चाहिँ अब जनचेतना पनि कसरी गर्ने त, अब आफ्नो एक्सपिरियन्स सेयर गरिकन मलाई यस्तो भयो क्यान्सरको बेलामा, अनि त्यसमा चाहिँ अब क्यान्सर टाइटल छ, अनि त्यसपछि मैले के के खाएँ त, किन क्यान्सरको बेलामा धेरै औषधि लिनुपर्छ, तर अब घरमा भएको अलिकता जस्तो अब ज्वानोले पेट दुखेको जान्छ कि, वाक्क आइरहेको बेलामा अदुवाले केही मद्दत गर्छ कि भनेर त्यो सबै मैले प्रयोग गर्न थालिसकेपछि चाहिँ मैले अहिले करी भनेर त्यो सेक्सन लेखेको छु, जुनमा चाहिँ मैले खानेकुराको बारेमा अलिकता कुरा गरेको छु।
हो।
र मी भने चाहिँ लास्टमा गएर चाहिँ मलाई के सिकायो त क्यान्सरले, किन हाम्रो हुन त भयो क्यान्सर, तर अब यसबाट मैले के लिउँ त, अगाडि कसरी बढ्ने म भनेर चाहिँ त्यो लेखेको छु मैले त्यो किताबमा।
यसलाई नेपालीमा पनि अनुवाद गर्ने कुनै योजना छैन?
हजुर छ, अहिले अनुवाद हुँदैछ यसको। अनुवाद भइसकेपछि होपफुली छिटै निकाल्ने हामी प्रयासमा लागिरहेको छौँ।
ओके ओके, छिट्टै आओस्, हामी शुभकामना दिन्छौँ यहाँलाई।
हजुर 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 हजुर
अलिकति अब सोसल क्याम्पेनको कुरा गरौँ।
हजुर
यहाँ आफू भोगेको मान्छे होइन, यहाँले अभियान सुरु गर्नुभयो, म यसमा अवेरनेस दिन्छु भनेर एउटा त्यसको एउटा स्याम्पलको रूपमा बुक पनि निकाल्नु भयो विभिन्न ठाउँमा।
हजुर हजुर
यहाँ चाहिँ काउन्सिलरको रूपमा पनि जानुहुन्छ होइन?
हजुर। म काउन्सिलरको रूपमा पनि जान्छु र प्लस के पनि गर्छु भने मान्छेहरूसँग उहाँहरूसँग बसेर यो म 3 स्टेजेस भन्छु। वान चाहिँ during cancer or when cancer पत्ता लागेको टाइमको क्यान्सर, र क्यान्सर सकिसकेपछि र क्यान्सर सकिएको 3-4 वर्षपछि। किन हाम्रो कस्तो हुँदो रहेछ भने मैले नै एक्सपिरियन्स गरेको, मलाई क्यान्सर हुँदाखेरि म ठिक थिएँ, जस्तो मेरो मेन्टली भनौँ न, आज अपोइन्टमेन्ट भोलि अपोइन्टमेन्ट दिनदिनै गइराख्नु पर्ने थियो, मलाई त्यस्तो केही पनि भएन। जब क्यान्सरको ट्रिटमेन्ट सकियो र म घर बस्नु पर्यो, काम थिएन, म एक्लै भएँ, मलाई झन् डिप्रेसन भयो। अनि म के गर्ने त, म कहिले फर्किने काममा, मेरो जिउमा तागत आइसकेको थिएन, मान्छेहरूले हेर्दाखेरि त म ठिक थिएँ, त्यो भएको भावनाले टाइम लाग्छ।
तर इन्टरनली त रिकभर हुन टाइम लाग्छ, औषधि धेरै खाएको छ होइन?
हजुर, अनि त्यो भएको भावनाले मलाई मान्छेले सोध्थ्यो कि अनि के गर्छौ त, कहिलेदेखि काम सुरु गर्ने भनेर भन्दा मसँग जवाफ हुँदैन थियो, म ठिक भएको छैन, म कसरी गर्ने भनेर।
हो।
त्यो चाहिँ मलाई लगभग 3 वर्षसम्म भयो। त्यो भएको भावनाले चाहिँ डिफ्रेन्ट फेजेसमा हाम्रो यो हुँदो रहेछ। त्यस कारण मैले चाहिँ मान्छेहरूलाई अहिले क्यान्सर भइरहेछ भने चाहिँ ड्युरिङ क्यान्सर स्टेजमा के गर्ने त, के स्टेप्स लिँदाखेरि सहयोग गर्छ, किन म पनि यो सबैबाट एक्सपिरियन्स गरेको भएको भए हुनाले चाहिँ अब जस्तो हामीले एकैछिनमा मेरो यो जुन यो आत्मबलको कुरा गर्छौँ हामी या सेल्फ एस्टिमको कुरा गर्छौँ, त्यो पनि मलाई बिल्ड गर्नको लागि टाइम लाग्यो, ओभरनाइट भएन मेरो होइन।
हो हो।
त्यो मैले कसरी गरेँ त, त्यही कुरा म मान्छेहरूलाई सिकाउँछु अप्लाई गर्नलाई।
सेयर गर्नुहुन्छ, सेयर गर्नुहुन्छ।
हजुर, अनि त्यो सेयर गर्छु र प्लस एउटा होमवर्क जस्तो पनि दिन्छु म, यस्तो गर्नुहोस्, यसो गरे सजिलो हुन्छ।
हजुर।
अनि फेरि म हप्ता हप्तामा उहाँहरूसँग फेरि कुरा गर्छु, चाहियो भने के भयो कसो भयो भनेर म अभाइलेबल हुन्छु उहाँहरूसँग कुरा गर्नको लागि।
त्यो यहाँले चाहिँ जाने कुनै त्यस्तो निश्चित ठाउँ छ कि आवश्यकता अनुसार जहाँ पनि जानुहुन्छ?
होइन, आवश्यकता अनुसार म युजली कि फोनबाट कि अब अहिले यो किताबपछि मैले यो सुरु गरेँ, त्यसपछि अब कोरोनाको ऊ भयो, त्यस कारण म फेस टु फेसबाट अहिले चाहिँ फेस हाम्रो कि अब यो फेस टु फेस नगरिकन फोनबाट कि जुमबाट अब भिडियो कल गरिकन गर्ने गरेको छु।
ए हजुर हजुर। जस्तै अब यहाँलाई जस्तै क्यान्सर धेरैजनालाई भएको हुन्छ होइन, सेकेन्ड स्टेपमा यहाँको थाहा भयो, सेकेन्ड स्टेपमै थाहा भएर पनि निको नहुने पनि धेरै हुनुहुन्छ होइन, त्यो फैलिएको पनि हुन्छ होइन,
हजुर हजुर हजुर। सेकेन्ड स्टेजमा निको नहुने भन्ने धेरै कम हुन्छ।
धेरै कम हुन्छ।
हजुर, सेकेन्ड स्टेजमा लगभग निको हुन्छ, तर अब अरू केही मेडिकल कन्डिसन छ भने पहिलादेखि नै अब अन्डरलाइनिङ मेडिसिन, अब डायबेटिक भयो भने या हार्ट प्रब्लम छ भने त्यो भयो भने चाहिँ अलिकता कम चान्सेस हुन्छ, नत्र जेनरली स्तन क्यान्सरकोमा चाहिँ स्टेज 3-4 सम्म पनि रिकभरी हुन सक्छ। तर त्यो चाहिँ सबै क्यान्सरको लागि चाहिँ होइन, त्यो चाहिँ स्तन क्यान्सरको लागि मात्र हो।
सक्ने रहेछ।
हजुर, फेरि कस्तो पनि हुन्छ रहेछ भने धेरै क्यान्सरहरू चाहिँ लेटर स्टेजमा पनि मात्र गएर थाहा हुने गर्छ। त्यो भएको भावनाले चाहिँ मैले त्यही अब जनचेतनाको बारेमा हामी कुरा गऱ्यौँ होइन, वर्ल्ड हेल्थ डेकोमा हामीले इम्पोर्टेन्स दिँदाखेरि, हाम्रो हेल्थको लागि इम्पोर्टेन्स दिँदाखेरि चाहिँ मैले एउटा स्टडीमा के पनि पढाएको थिएँ भने 20% जो 20% जसको सानोदेखि नै बडी सेम गरे हुन्छ, उनीहरूलाई आफ्नो जिउ हेर्न लाज लाग्छ, सानोदेखि नै त्यस्तो भयो भने चाहिँ 20%ले चाहिँ लेटर स्टेजमा मात्र क्यान्सर डायग्नोसिस हुन्छ उनीहरूको।
हो हो।
त्यो भनेको मतलब चान्सेस अफ सर्भाइभल पनि कम भयो नि उहाँहरूको होइन। त्यो भएको भावनाले चाहिँ त्यस्तो लागि नहोस् भनेर म अहिले चाहिँ यसरी यहाँ त जस्तो तपाईँको अगाडि आएँ, सबैको अगाडि आएर कुरा गर्न, जनचेतना जागरण गर्नको खोजिरहेको छु।
हो हो। हजुर, जस्तै अब क्यान्सर जस्ता रोगहरू लागेपछि मलाई निको होला कि नहोला, बाँच्छु कि बाँच्दिनँ होला, यहाँले सुरुवातमा पनि भन्नुभयो होइन, एकदमै एकदमै तनाव थियो होइन।
हजुर हजुर हजुर
तर यस्ता खालको रोगहरू लागेपछि निको हुनको लागि चाहिँ डक्टरले आफ्नो ठाउँबाट ट्रिटमेन्ट त गरिहाल्नुहुन्छ होइन, के कुरा चाहिँदो रहेछ आफूभित्र पनि, के कुरा हुनुपर्दो रहेछ ताकि यस्ता रोगबाट बाहिर आउन सकिन्छ?
हजुर हजुर हजुर
डक्टरले ट्रिटमेन्ट मात्र गरेर त हुँदैन होला, आफ्नो पनि सपोर्ट चाहियो होइन, के सपोर्ट चाहिँदो रहेछ निको हुनको लागि?
हजुर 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 हजुर। एक त आफ्नो माथि आत्मबल भनिन्छ नि, सेल्फ कन्फिडेन्स अलिकता चाहिँ हुनुपर्दो रहेछ। तर त्यो पनि अब कहिलेकाहीँ क्यान्सरको बेलामा घटी बढी भइरहेको छ है, किन कहिलेकाहीँ अब फिजिकली नै मेन्टली नै जिउ नै मा तागत हुँदैन, त्यो गर्दाखेरि अलिकता कहिलेकाहीँ कम हुन्छ। तर आफ्नो सोच विचार चाहिँ एकदमै पोजिटिभ राख्न जरुरी छ।
पोजिटिभ, इन्करेजिङ।
ए हजुर, इन्करेजिङ, त्यो चाहिँ त्यसले चाहिँ मलाई धेरै मद्दत गर्यो। मैले मेरो ट्रिटमेन्टको बेलामा मैले चाहिँ के भनेँ भने आफ्नो ट्रिटमेन्टमा मैले थाहा पाइसकेपछि म मेरो आमा बुवाको अगाडि रुँदै रुँदिनँ, जे पर्यो भने पनि म मेरो आफ्नो श्रीमानको सँग गएर व्यक्त गर्थेँ, अलिकता मन दुखेको कुरा भन्थेँ, तर मेरो आमा बुवाको अगाडि मैले त्यसलाई त्यो चाहिँ गर्दै गरिनँ, त्यो गरिनँ। त्यो गर्दाखेरि मलाई मेरो आमा बुवाले पनि मलाई हेर्दाखेरि ए अलिकता यो त ठिक रहेछ होइन, अलिकता उसको मेन्टली राम्रो भएर रहेछ भनेर उहाँलाई पनि अलिकता आनन्द लाग्यो। त्यो हुँदा हुँदै इन रिटर्न मलाई पनि उहाँहरूको पोजिटिभनेस आयो होइन। त्यस कारण दुई तर्फबाट भयो। त्यस कारण आफ्नो परिवारको सपोर्ट, आफ्नो साथीभाइको सपोर्ट पनि धेरै नै जरुरी हुँदो रहेछ यो बेलामा। कसैले आएर केही गरिदिन पर्ने होइन कि, तर एउटा मेसेज पठाएर के छ हालखबर भनेर सोध्यो भने पनि, किन यस्तो बेलामा चाहिँ मान्छेले कहिलेकाहीँ ठिक र नठिक कुरा पनि भन्छन्, नराम्रो मनले होइन कि, तर हामीलाई कहिलेकाहीँ थाहा हुँदैन रहेछ के भन्ने के नभन्ने भनेर।
ओके, हो हो,
अनि धेरैजनाले के पनि भन्नु भएन, धेरैजनाले गल्ती कुरा भन्नुभयो, तर कसै कसैले चाहिँ के छ तँलाई, तेरो बारेमा म सोचिरहेको छु या के पर्यो भने भन है भनेर भनिदिँदाखेरि पनि धेरै धेरै ठुलो कुरा हुँदो रहेछ, धेरै सपोर्ट हुँदो रहेछ त्यो कुरामा चाहिँ।
धेरै ठुलो कुरा हुँदो रहेछ।
त्यो चाहिँ अर्को भयो। र अर्को कुरा चाहिँ हामीले आफ्नो, मैले त्यही अब भने नि, आफ्नो लाइफमा एउटा, किन क्यान्सर भनेको हाम्रो यो सेल डिभाइड गरेर भएको कुरा हो, त्यसमा त्यो हाम्रो त्यो चाहिँ हाम्रो cancer is trying to tell us something, किन भयो त यो? अहिले मेडिकली साइन्टिस्टहरूले, डक्टर्सहरूले पत्ता लगाउन पाएको छैन क्यान्सर केले हुन्छ भनेर, तर त्यो केही न केहीले त भइरहेको छ। त्यो भएको भावनाले हाम्रो लाइफस्टाइल, त्यस कारण मैले यो जोड दिइरहेको छु हाम्रो हेल्थको बारेमा होइन, त्यो चाहिँ हेर्न चाहिँ धेरै जरुरी रहेछ। खानपिन, खाना पिने मात्र पनि होइन, तर हामीले हाम्रो जिउमा प्रयोग गर्ने कुराहरू हुन्छ नि, जस्तो अब हामी लेडिजहरूले त मेकअपहरू युज गर्छौँ, पर्फ्युमहरू युज गर्छौँ, त्यो सबै पनि हामीले बुझेर हेरेर गर्नुपर्ने रहेछ।
हो।
स्याम्पू, बडी वास, जे भयो, जे थरीको घरमा सफा गर्ने प्रडक्ट्सहरूमा पनि केमिकल हुन्छ, त्यो हेरिकन बुझिकन पनि त्यसले पनि हाम्रो जिउमा इम्प्याक्ट पार्दो रहेछ भनेर त्यो चाहिँ जागरण हुनुपर्ने चाहिँ जरुरी चाहिँ छ।
हजुर हजुर। जस्तै हाम्रा पुराना कुराहरू त धेरै साइन्टिफिक रहेछन् है, हामीले खाने खानेकुराहरू जस्तै यहाँले भन्नुभयो नि मैले खानपानमा चेन्ज गरेँ त्यसपछि, जस्तै अहिले यहाँ भेज हुनुहुन्छ होइन, सकेसम्म औषधि बजारबाट किनेर खानु न, भान्साकै औषधि प्रयोग गर्नुहुन्छ होइन, त्यसरी चाहिँ त्यो भान्साकै औषधि प्रयोग गर्दा नेचुरल कुराहरू बढी जसो प्रयोग गर्दाखेरिको के रहेछ, कस्तो चेन्ज पाउनुभयो यहाँले, उपचार कतिको भएको पाउनुभयो र आफ्नो शरीरमा आफूलाई फिल हुन्छ नि, थाहा हुन्छ नि होइन, कस्तो चेन्ज पाउनुभयो?
एकदम हो। हजुर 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 हो हजुर। मैले चाहिँ भेज हुने मेरो अब पहिलाको विचार चाहिँ थिएन, म भेज हुन्छु भनेर गरेको होइन, तर मलाई मेरो ट्रिटमेन्ट भइरहेको बेलामा माछा मासुहरू खानै मन लाग्दैन थियो, त्यो कहिलेकाहीँ अब स्मेलले टेस्टले हुन्छ, खाँदै खाइनँ मैले।
हो हो।
तर ट्रिटमेन्ट गरिरहेको बेलामा औषधि पनि धेरै खाइयो, औषधि खाइरहेको बेलामा चाहिँ मैले अब यो अति भयो औषधि पनि धेरै, औषधि कम गर्नु पर्यो, कहाँबाट म कम गर्न सक्छु त भनेर मैले हेरेँ, मैले बुझेँ, आफ्नो हेरेँ हिस्ट्री, के को लागि औषधि खाइरहेको छु भनेर। अब किमोथेरापीको साइड इफेक्ट्समा स्किन ऱ्यासेस हुन्छ, स्किन ऱ्यासेसको लागि एउटा औषधि खानु पर्यो, त्यो औषधि जुन मलाई दिएको छ त्यसको अर्को साइड इफेक्ट हुन्छ, जस्तो कन्स्टिपेसन भनौँ या अब पेट दुखाइ, ग्यास प्रब्लम भनौँ। अनि मैले चाहिँ भने ल, अनि मैले मेरो हजुरआमालाई फोन गर्थेँ जतिखेर पनि, हजुरले के गर्सिन्थ्यो पेट दुख्दाखेरि, के खाने म, के खाउँ भनेर भन्दा ज्वानोको झोल, बेसार पानी गर भनेर भन्नुभयो। अनि गरेँ। अब औषधि जस्तो एकैछिनमा त सन्चो हुँदैन, टाइम अलिकता लाग्यो, तर सन्चो भयो, औषधि खानु नपर्ने रहेछ भनेर मैले थाहा पाएँ।
हुँदैन।
वाक्क वाक्क आउँथ्यो, अलिकता बिरे नुन चाट्ने गर्थेँ, त्यसले मलाई धेरै बेटर गर्यो। ज्वानोको धुलो, ज्वानो अलिकता चपाउने गर्थेँ, त्यसले मलाई ठिक गर्यो। अदुवा थियो, अदुवाले ठिक गर्यो। त्यो हुँदा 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 मलाई चाहिँ कस्तो लाग्यो भने म चाहिँ हामी कसरी बिर्सेको यस्तो, हाम्रै भान्सामा यति धेरै औषधिहरू छन् जुन हामीले प्रयोग गर्न सकिन्छ, हामी किन गरेका छैनौँ त जस्तो लाग्यो मलाई। अनि त्यसपछि मैले हेर्दा हेर्दा हेर्दाखेरि चाहिँ यति धेरै कुरा रहेछ भान्सामा, म कहाँबाट सुरु गर्ने त, म के खाने के नखाउँ भनेर मलाई त कन्फ्युजै जस्तै पनि भयो। किन अझ झन् अहिले त पुरा फेसन जस्तो भइसक्यो नि, फ्ल्याक्सिड खाने, फ्ल्याक्सिड भने हाम्रो आलस जुन भयो, फ्ल्याक्सिड खाने, यो खाने त्यो खाने भनेर सबै कुरा राम्रो भन्छन्, सबै कुरा सुपर फुड भन्छन् भनेर मलाई लाग्यो। त्यस कारण चाहिँ त्यो हेर्दा हेर्दा मैले चाहिँ अनि कसरी आफूलाई सिकाउने त के खाने भनेर भन्दाखेरि चाहिँ मैले हाम्रो परम्परागतको खानेकुराहरू हेर्न गरेँ। हामीले के खान्थ्यौँ त? ढिँडो खान्थ्यौँ, दाल खान्थ्यौँ, दाल पनि सिजनको दाल खान्थ्यौँ होइन।
हो हो हो
जाडो महिनामा एउटा साग हुन्थ्यो जुन अब हामी तोरीको साग धेरै खान्छौँ जाडोमा, त्यसले हाम्रो जिउ तातो गर्छ, चिसोबाट बचाउँछ।
हो।
त्यो हामीले सिजनमा खानेकुराको पनि महत्त्व केही न केही त रहेछ भनेर हजुर हजुर दिएको छ, त्यो चाहिँ मैले थाहा पाएँ।
नेचरले त दिएको छ हामीलाई है। हजुर, नेचरले दिएको छ। हजुर।
अनि मैले खाँदै गइसकेपछि त मलाई त माछा मासु चाहिँदै पनि चाहिएन र प्लस मैले आफ्नो एनर्जी, मलाई एनर्जी लेभल पनि एकदम धेरै भयो। किन किमोथेरापी भइसकेपछि ट्रिटमेन्ट चाहिँ सकिन्छ तर साइड इफेक्ट्स चाहिँ गइराखेको भए हुनाले जागर नहुने, आलस्य पर्ने, निन्द्रा राम्रोसँग नलाग्ने सबै हुन्छ। तर मैले यो होल फुड्स खान थालिसकेपछि, जुन हाम्रो भनौँ न प्याकेटमा नआएको धेरै कुरा खाने, जङ्क फुड नखान थालिसकेपछि, घरमा पकाएको हाम्रो खानाहरू खान थालिसकेपछि मैले के नोटिस गरेँ भने मेरो एनर्जी लेभल राम्रो थियो, मेरो रिकभरी छिटो भयो, मेरो अब कहिलेकाहीँ अब काटकुट गर्नुपर्छ, घाउ छिटो सन्चो भयो। त्यस्तो गरेर गर्दाखेरि मैले आफूले मात्र पनि होइन तर डक्टर्सहरूले पनि आएर भन्थे it's quite impressive how you recovering भनेर।
अब हामी अन्तिम अन्तिममा छौँ कार्यक्रमको, होइन?
हजुर
हाम्रो आजको कार्यक्रमको यो कुराकानीको मुख्य उद्देश्य भनेकै स्वास्थ्यको विषयमा सजग गराउनु नै हो, केयरलेस नगरौँ भन्ने मेसेज दिने नै हो, होइन?
हजुर हजुर
र हामी केयरफुल भयो भने चाहिँ यसरी जित्न सक्छौँ क्यान्सर जस्तो रोगलाई भन्ने एउटा एक्जाम्पल पनि हो, होइन? यहाँले जुन सोसल क्याम्पेन चलाइरहनु भएको छ, त्यसपछि बुकहरू लेख्नु भएको छ, टु the point एकदमै छोटकरीमा हाम्रा आम दर्शकहरूलाई स्वास्थ्यको विषयमा कसरी सजग हुनुहोस् भनेर यहाँ आग्रह गर्नुहुन्छ?
हजुर हजुर हजुर। आफ्नो जिउलाई लिसन टु your body है, त्यो चाहिँ एउटा सबैभन्दा ठुलो कुरा हो। आफ्नो मेन्टल र फिजिकल हेल्थमा चाहिँ हामी ध्यान दिनुपर्छ, किन अहिले हामी वर्कमा लाइफमा यस्तो स्ट्रेस छौँ, कामको प्रेसर छ, यो छ त्यो छ, कहिलेकाहीँ चाहिँ अब जिउ दुख्यो, हात दुख्यो, खुट्टा दुख्यो भने किन दुख्यो त भनेर यसो हामीले सोच विचार चाहिँ गर्नु पर्दो रहेछ। आफ्नो हेल्थलाई चाहिँ प्रायोरिटी चाहिँ दिनै पर्छ।
हजुर।
हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको।
तपाईँहरू जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आइयुसिडी नै ठिक हुन्छ।
अनि यो इम्प्लान्ट आइयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला?
इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने हो र यो एकपटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन।
अनि आइयुसिडी नि?
आइयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एकपटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन।
बिचमै सन्तानको रहर भयो भने?
यदि तपाईँहरूलाई बिचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ।
अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त?
सुरक्षित र प्रभावकारी छन्। तपाईँहरूले केही डर मान्नु पर्दैन। पहिला तपाईँहरूले सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ।
नमस्ते, म डाक्टर विजेश राज घिमिरे, क्यान्सर रोग विशेषज्ञ। म यहाँहरूलाई आज हाम्रो क्यान्सर र कोभिडको बारेमा केही भन्न गइरहेको छु। यहाँहरूलाई थाहै छ, हामी यो क्यान्सर बिरामीहरूमा हाम्रो रोगसँग लड्ने क्षमताहरू अलिक कम भएको हुनाले यो हाम्रो कोभिड या यो रोग चाहिँ उहाँहरूलाई केही गरी भइहाल्यो भने चाहिँ अलिकति जटिल रूपमा जान सक्ने र ज्यान पनि जान सक्ने किसिमबाट अगाडि बढ्न सक्ने भएको हुनाले हामीले चाहिँ क्यान्सर रोगको बिरामीहरूलाई चाहिँ यसबाट बच्न र यसबाट सावधानी अपनाउन चाहिँ एकदमै धेरै नै जरुरी छ। त्यसैले गर्दाखेरि म यहाँहरू सबैलाई, अरूहरूले त सबैले गर्नु नै पर्छ, तर यहाँ क्यान्सर रोगीहरूले चाहिँ र क्यान्सरबाट उपचार गराइरहेका या क्यान्सर लागेर निको भइसकेका बिरामीहरूले चाहिँ यसमा एकदमै नै धेरै याद गर्नुहोला। अर्को कुरा चाहिँ के छ भनेदेखि हामीले अब क्यान्सरको लागि भनेर उपचार गर्नै पर्ने बिरामीहरू यसको लागि चाहिँ हाम्रो अलि क्युरे के मतलब निको पार्न सकिने खालका रोगीहरू चाहिँ क्यान्सरको उपचारमा आउनलाई एकदम जरुरी छ। कोरोनाकै बिचमा पनि हामीले उपचार दिइरहेका छौँ र यसमा चाहिँ कि यहाँहरू आत्तिनु पर्दैन, हामीले सबै हाम्रो आफ्नो प्रिकसनहरू लिएर उपचार गरि नै रहेका छौँ। तर पनि अब जो कति धेरै बिरामीहरू चाहिँ यहाँ के भन्छ क्यान्सरको अब उपचार सकिसकेर जेनरल फलोअपमा या कुनै जरुरी नभइकन पनि हस्पिटल कहिलेकाहीँ फाटोफुट्टो आउने गर्नुभएको छ। उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने जरुरी भएमा मात्रै हस्पिटल आइदिनु होला, होइन भने चाहिँ हामी सबैलाई मोबाइलबाट या अरू कुनै माध्यमबाट चाहिँ फोन गरेर अथवा हामीले उहाँहरूलाई यहाँ परामर्श दिन सक्छौँ। र सबै चाहिएको मान्छे चाहिँ क्यान्सर उपचारमा आउनु होला, जरुरी पनि छ। तर नचाहिएका मान्छेहरू चाहिँ घरमै बस्नु होला र पर्नु पर्यो भनेदेखि चाहिँ डाक्टरसँग चाहिँ अरू अरू माध्यमबाट चाहिँ हामीलाई सम्पर्क गर्नुहोला।
दर्शकवृन्द, कार्यक्रममा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। हामी स्वस्थ जीवनमा छौँ। यतिखेर एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीमा यो कार्यक्रम दैनिक रूपमा प्रस्तुत हुने गर्छ। अब एकैछिन जीवनशैलीको कुरा गरौँ। विज्ञहरूले के भन्दै आएका छन् भने हामीले कतिको रोग लगाउने या रोग भगाउने त्यो कुरा हाम्रो जीवनशैलीमा भर पर्छ। हामीले खाने खानेकुराहरू, हामीले गर्ने शारीरिक अभ्यास, हामीले सोच्ने तरिका, हामीले सुत्ने उठ्ने तरिकाहरू, यी विभिन्न कुराहरूले स्वास्थ्यमा प्रत्यक्ष रूपमा असर पारिरहेका हुन्छन्। त्यसो भए हामी निरोगी रहन, स्वस्थ रहन हाम्रो जीवनशैली कस्तो हुनुपर्छ? हामीले केही विज्ञहरूसँग यो विषयमा सुझाव मागेका छौँ र तिनै सुझावको आधारमा कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। त्यही क्रमलाई आज पनि जोड्दैछौँ एक किसिम यो अर्को सेगमेन्ट मेरो जीवनशैली।
नमस्कार, म डाक्टर राजेन्द्र बराल, क्यान्सर रोग विशेषज्ञ। स्वास्थ्य नै हाम्रो जीवन हो। स्वास्थ्य हुनको लागि हाम्रो जीवनशैली स्वस्थ हुनुपर्दछ। जीवनशैली स्वस्थ हुनको लागि हामी सचेतित हुनुपर्छ। हाम्रो खानपानमा भर परेको खण्डमा, हाम्रो लवाइ खवाइमा, हाम्रो दिनदिनैको एउटा डेली हाम्रो आचरणमा सुधार भएको खण्डमा, जीवनशैलीमा हामीले क्रमिक परिवर्तन गरेको खण्डमा हामी निकै भयावह रोगबाट बच्न सक्दछौँ। दिनदिनै केही मात्रामा व्यायाम गर्ने र आफ्नो शरीरको वजनलाई कम गरेको खण्डमा क्यान्सर लगायत अरू विभिन्न रोगबाट हामी टाढा हुन सक्दछौँ। र क्यान्सर मात्रै होइन, अरू विभिन्न कारणको चाहिँ स्रोत हो हाम्रो अत्यधिक मोटोपन र नियमित एक्सर्साइजको कमी। त्यसरी यतिमा हामीले ध्यान दिएको खण्डमा हामी धेरै रोगबाट चाहिँ टाढा हुन सक्दछौँ। हामीले जीवनशैलीमा ध्यान दिनुपर्ने कुरा हाम्रो खानपानमा हो। जस्तै हामीले के खानुहुन्न भनेर जनमानसले जान्नै पर्ने कुरा, हामी सुर्तीजन्य पदार्थ खानु भएन, मदिरायुक्त खानेकुरा खानु भएन, हामीले फलफुलमा प्रशस्त ध्यान दिनु पर्यो, ढुसी परेको र कृत्रिम खानेकुराहरू खानु भएन, यो विषादीयुक्त खानेकुरा खानु भएन, र नुन धेरै चर्को खानु भएन, ढुसी परेको खानेकुरा खानु भएन र सकिन्छ शाकाहारी बस्ने, सकिँदैन भने चाहिँ मासु नै खानु छ भने सेतो मासुको प्रयोग गरेको खण्डमा यो रोगबाट टाढा हुन सक्दछौँ। र क्यान्सर लगायत अरू रोगको समयमै निदान गर्न सकिएमा हामी सबै रोगबाट पूर्णतया निको हुन सक्छौँ। यसको लागि समय समयमा नियमित परीक्षण गर्न जरुरी छ। उदाहरणको लागि स्वास्नी मान्छेको मुखको क्यान्सरबाट टाढा हुन हामीले वर्षमा एकपल्ट त्यो सेतो पानीको जाँच गरे पुग्छ। स्तन क्यान्सरको लागि हामीले नियमित महिनामा घरैमा बसेर एक एक महिनामा स्तनको जाँच गर्ने र वर्षमा 2 वर्षमा एकचोटि म्यामोग्राम भन्ने टेस्ट गऱ्यो भने थाहा हुन सक्छ। फोक्सोको क्यान्सर थाहा पाउन साधारण छातीको एक्सरे त्यो जहाँ पनि छ त्यो गऱ्यो भने पनि हामी यदि क्यान्सर हो भने सुरुको अवस्थामा पत्ता लगाउन सक्छौँ र सुरुको अवस्थामा पत्ता लगाए यो पूर्णतया निको हुन सक्ने रोग हो यो।
कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 9843529397, इमेल swasthjeevan@ntv.org.np।
यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। YouTube Nepal television, mobile application Nepal television, Facebook facebook.com/neptv2041।
ए किन लखडा तिमीहरूले कुकुरलाई?
ऊ त्यहाँ नारायण दाइलाई कुकुरले टोक्यो।
ओहो, साबुन पानी लिएर आऊ त, छिटो छिटो ल्या। नारायण बाबु, कहाँ टोक्यो कुकुरले?
गुरु हेर्नुहोस् न।
ए साबुन पानी छिटो ल्याउनु दौडा। कसको कुकुर रहेछ?
खै टोकेर भाग्यो, भुसिया हो कि? गुरु साबुन पानी
ओहो, ल्याउ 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 ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनटसम्म साबुन पानीले सफा गर्नुपर्छ। चिनेको वा पालिया कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्त इन्जेक्सन लाउनुपर्छ।
होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले?
यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठाउ।
ठिक गर्नुभयो। अझ औला, गाला, टाउको, घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्थ्यो। अब आत्तिनु पर्दैन, नछुटाइकन भ्याक्सिन लिनुस्, केही हुन्न।
रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब?
रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन, त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ।
काकी, कता हिँड्नु भएको?
रुगाखोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेकी म त।
हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषधि किनेर खाएकी थिएँ।
ए
मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन किन जानु पर्यो?
हो र?
हिँड्नुहोस् मसँग, औषधि लिएर जानु होला।
ल ल जाऊ।
कहाँ जाने कुरा हुँदैछ?
बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जान लागि।
कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाई। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्।
तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्यकर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ।
स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू।
स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 9851255839।
एम्बुलेन्स सेवाको लागि 102 र 112।
वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141।
शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100।
सशस्त्र प्रहरी बलको नम्बर 1114।
रगत आवश्यक परेमा ब्लड बैङ्कको नम्बर 01 42 25 344।
दर्शकवृन्द, एक घन्टाको समय सकिन आँटेको छ। हामी भोलि फेरि आउँछौँ आजकै समयमा एनटिभी प्लसमा, एनटिभी कोहलपुरमा अनि एनटिभी इटहरीमा अनि विभिन्न सामाजिक सञ्जालहरूमा पनि आफूलाई अनुकूल परेको समयमा यहाँले यो कार्यक्रम हेर्न सक्नुहुन्छ। जस्तै युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप छ त्यसमा पनि हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। यी विस्तृत जानकारी हामीले स्क्रिनमा देखाइरहेका छौँ। अर्को कुरा, अहिले पछिल्लो समयमा निकै चर्चामा रहेको सामाजिक सञ्जाल फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। नेपाल टेलिभिजनको आधिकारिक फेसबुक पेजमा गएर यहाँले हेर्न सक्नुहुन्छ स्वस्थ जीवन। र हरेक दिन साँझ 5 देखि 6 बजेसम्म त हामी फेसबुकको त्यो पेजमा यो कार्यक्रम प्रत्यक्ष नै अर्थात् लाइभ नै पनि प्रस्तुत गर्ने गर्छौँ। कार्यक्रम कस्तो लाग्दैछ हामीलाई सल्लाह, प्रतिक्रिया, सुझाव पठाउनुहोला। ती हाम्रा मार्गदर्शक हुन्, तिनलाई आधार मान्दै हामी अगाडि बढ्नेछौँ। अर्को कुरा दर्शक महानुभावहरू, यहाँहरूका पनि स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा छन् या प्रश्न छन् भने हामीले निर्धक्कसँग पठाउनुहोला। हामी तिनलाई सम्बोधन गर्दै विज्ञहरूसँग कुराकानी गर्नेछौँ। यहाँले आफ्नो नाम नभन्न पनि सक्नुहुन्छ, त्यो स्वतन्त्रता यहाँलाई पुरै छ। त्यसको लागि चाहिँ यहाँले टेलिफोन गर्न सक्नुहुन्छ या त्यही नम्बरमा एसएमएस गर्दा पनि हुन्छ, भाइबर गर्दा पनि हुन्छ, इमेल पनि गर्न सक्नुहुन्छ। हामीले इमेल ठेगाना पनि स्क्रिनमा देखाइरहेका छौँ। आजलाई हामी छुट्टिने बेला भएको छ। हामी जाने बेलामा फेरि पनि भन्छौँ, स्वास्थ्यमा हेलचेक्राइ नगरौँ। आजका हाम्रा अतिथिले पनि भन्नुभयो, कोरोना भाइरसको महामारी अझै पनि छ बाँकी, त्यसमा पनि हेलचेक्राइ नगरौँ। यो आग्रहसँगै आजलाई सबैजना बिदा माग्छौँ। हस् त, नमस्ते।